मैले अस्ति हाम्रो सोसल मिडिया ट्रायल गर्ने साथीहरूलाई देखाएको थिएँ। यो रुद्रमती जसलाई अहिले धोबी खोला भनिन्छ, धोबी खोलाको सतहमा डोजरै हालेर उपत्यका विकास प्राधिकरणले सफा गरेको, हरेक 4 वर्षमा गर्नुपर्छ त्यो सफा भयो। अनि मान्छे वाह फलानु दिँदै थिए। सुन्धारामा सङ्घीय सरकारको सहरी विकास मन्त्रालयले बनाएको हो त्यो पार्किङदेखि त्यो प्रतीक्षालय रङरोगन वाह फलानु दिँदै हुनुहुन्थ्यो। सूचना पनि सही राखौँ, ठगेर खाएर पुँजी हुँदैन नि त। अरबौँ सहकारीमा डिपोजिट गरेका मान्छेहरूको पुँजीलाई अपचलन गरेर अनि अवस्था बदलिँदैन, झन् खराब हुन्छ। अवस्था फेर्न आर्थिक आम्दानी चाहिन्छ, परिवारको पनि, राज्यको पनि, समाजको पनि। मिडियामा आएर उफ्रेर अवस्था बदलिँदैन, अवस्था बदल्ने अरू नै तरिका हुन्छन्। जहाँ राज्यको कन्फिडेन्स सो गर्ने हो, राज्यका पोटेन्सियल एरियामा आउनुहोस्, काम गर्नुहोस्, विश्वास दिने हो। लगानी पशुपतिनाथमा भेटी चढाउन आउँछन् मान्छे, तर लगानी गर्न आउँदैनन्। त्यसकारण हेक्का राखौँ कि लगानी गर्नको लागि वातावरण चाहिन्छ। सरकारले कन्फिडेन्स दिनुपर्छ। हिजो अस्ति मात्र सरकारले लगानी सम्मेलन गर्यो र गणतन्त्र जनताको सार्वभौमिकताको अभ्यास गर्ने यो व्यवस्था हो। यो व्यवस्थाभित्र सबै व्यक्तिका अनन्त अवसर र सम्भावना छन् र ती सम्भावनाहरूलाई काम गर्नको लागि राज्यले कानुन नीति बनाएर सहजीकरण गरिदिने हो। व्यक्ति इन्डिया पनि जिउँदै हुनुहुन्छ, उहाँहरूले गरेको कन्ट्रिब्युसनलाई एक प्रकारले हिलो छ्याप्ने, यो काम नभएर लाए जस्तो ठान्ने र यो यत्तिकै भएको हो भनेर जे गरिएको छ, यो व्यवस्थाभित्र हामीले 5 किलोमिटर गाडी चढेको ठाउँबाट ओर्लेर हिँड्ने कुरालाई रोक्नको लागि पनि कृष्ण सिटौलाहरूको धेरै ठुलो योगदान छ भन्ने कुरा चाहिँ नबिर्सौँ। यदि शान्ति प्रक्रिया नटुङ्गाएको भए यो विषय यहाँ पुग्दैन थियो। मलाई सम्झना छ, त्यो तत्कालीन विद्रोही माओवादीलाई हेलिकप्टरमा बालुवाटारभित्र छिराएरै यी सबै कुरा सम्भव भएका थिए र संविधान जारी गरेका थियौँ। आज ठुल्ठुला गफ गर्नेहरूले यही लोकतन्त्रमा अभ्यास गर्ने मौका पाएका हुन्। अर्को म एउटा सानो कुरा भन्छु जाँदा जाँदै, सहकारीलाई हामीले इकोनोमीको अर्को एउटा पिलर मान्यौँ। सहकारी सहकारीका सहकार्य गर्ने सदस्यहरूको पुँजी निर्माण गर्ने, त्यो पुँजीलाई कलेक्सन गर्ने, सामूहिक पुँजीको सामूहिक लगानी गर्ने, सामूहिक उपभोग गर्ने प्रणाली हो र सहकारी स्वशासनमा आधारित हुन्छ। सहकारीका 6वटा सिद्धान्तहरू छन्, ती सिद्धान्तहरू स्वशासनमा आधारित छन्। जुन मान्छे सहकारीको सदस्य होइन र एक समान उसले सेयरको बाँडफाँडमा ऊ भाग लिँदैन, त्यस्तो मान्छे सहकारीबाट कुनै पनि बेनिफिट ल्याउन चाहिँ सक्दैन। जुन मान्छे सहकारीको सदस्य छैन, किर्ते गरेर 10 या 100 कित्ता या 1000 कित्ता सेयर ल्याएर त्यसको जनताको डिपोजिटको अपचलन गर्छ भने यो आर्थिक अपराध हो। सहकारी दुनियाँको स्थापना गरेको, दुनियाँले स्थापना गरेको सहकारीका सिद्धान्त पढ्नुहोस् पहिलोपटक। टेक्निकल्ली एउटा कुनै सूर्यदर्शन सहकारी या कुनै नामको सहकारीले कुनै अमुक व्यक्तिलाई सेयर दिनको लागि 10 कित्ता या 100 कित्ता सेयर बेचेको हुन सक्छ, तर त्यसरी बेचिएको सेयर सहकारीको सिद्धान्त, मर्म र भावना विपरीत हो। सहकारीमा पब्लिकको डिपोजिट जब जान्छ त्यति बेला राष्ट्र ब्याङ्कले ओभरसाइट गर्नुपर्छ भनेर हामी पार्लियामेन्टमा हुँदा, समितिमा हुँदा, अर्थ समितिमा हुँदा राष्ट्र ब्याङ्क ऐन बाफिया आउने बेलामा हामीले धेरै नै यसको बारेमा काम गरेका थियौँ। तर सहकारीको सिद्धान्त त एकदमै सिद्धान्त त सहकारीलाई के भनिन्थ्यो भने यो उत्पादन, उपभोग र वितरणसँग सम्बन्धित र त्यो उत्पादन, उपभोग र वितरणमा जहाँ पुँजी निर्माण हुन्छ त्यो पुँजी सहकारीका सदस्यहरूले सामूहिक रूपमा त्यसको बेनिफिट लिनुपर्छ भनेर भएको चिजमा आज पब्लिकको डिपोजिट राख्ने, सञ्चालकहरूले मनपरी गर्ने र यस्ता पब्लिकको डिपोजिटलाई सहकारीका गैर सदस्यहरूमा ठुलो ऋण प्रवाह गरेर आज नेपालको इकोनोमीलाई नै एक प्रकारले धराशायी गर्ने, साइकोलोजीलाई एकदमै धराशायी बनाउने र साना साना डिपोजिटरहरूले आफ्नो आफूले राखेको पैसा निकाल्न नसक्ने अवस्था जे भइरहेको छ, सीमित समाजमा भ्रम मचाउन सक्ने, चिच्याउन सक्ने, कराउन सक्ने मान्छेहरूले गरेको आर्थिक अपराध हो। यो अपराधको जिम्मेवारी सम्बन्धित मान्छेले लिनु त छैन। जब प्रश्न उठ्छ अनि अनेक कृत्यका कुरा गरेर जब अगाडि आइन्छ र यसमा मिडिया ट्रायल गरेर लोकतन्त्रको लागि लड्ने दलहरू र त्यसका सदस्यहरूमाथि जे गरिँदैछ, साथीहरू म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले अपराधलाई प्रवर्धन गरिरहनु भएको छ, अपराधीलाई प्रवर्धन गरिरहनु भएको छ। लोकतन्त्रमा भोट नहाल्न सक्नुहुन्छ तर अपराधलाई प्रवर्धन नगर्नुहोस् भन्न चाहन्छु म। अपराध अपराध हो, अपराधको कोटीमा राखौँ, किनभने अपराध के हो र निरपराध के हो भन्ने कुरा भनिनुपर्छ। आज पार्लियामेन्ट चलेको छैन। आज 13 गते राष्ट्रपतिले प्रस्तुत गरेको सरकारको नीति कार्यक्रम पास भइसक्नुपर्ने थियो। 15 गते आँधी आए पनि, हुरी आए पनि, भूकम्प आए पनि, चट्याङ परे पनि 15 गते जेठ 15 गते गणतन्त्र दिवसको दिन बजेट वक्तव्य संसदमा प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। आज प्रमुख प्रतिपक्षले केही जेनुन न्यायिक जनताका मुद्दाहरू मुखरित भएको विषय उठाएर संसद अवरुद्ध गरिरहँदा संसदलाई सञ्चालन गर्ने जिम्मा पनि सरकारको हो। त्यसकारण प्रमुख प्रतिपक्षविहीन संसदको परिकल्पना गरिँदैन, तर प्रमुख प्रतिपक्षले सरकार संसद चाहिँ को बिजनेस चाहिँ चल्दैन। संसदको बिजनेस दिने फेरि सरकारले हो। गणपूरक सङ्ख्या र बिजनेस चाहिँ सरकारले नै दिनुपर्छ। त्यसकारण यहाँ संवादको जरुरी छ। जुन व्यक्तिलाई फाइनेन्सियल क्राइममा जोडिएका श्रृङ्खलाबद्ध समाचारहरू आएका छन्, ती समाचारहरूका प्रति गम्भीर ध्यान आकर्षण गरेर सम्मानित संसदबाट सदस्यहरू रहेको छानबिन समिति बनाउनुपर्छ भन्ने प्रमुख प्रतिपक्ष लगायतका सदस्यहरूको यो भूमिका अथवा मागका प्रति नजरअन्दाज गर्ने कुरा सरकारको भएन। त्यसकारण जो व्यक्ति आफूमाथि केही अपराध, केही लाञ्छना, केही आरोप लागे त्यसबाट सफाई पाउने पनि मौका हो। आफूमाथि छानबिन गराउनु, आफू पर हट्नु। फौजदारी कसुरमा पुलिसले नै अनुसन्धान गर्छ, तर अनुसन्धान गर्ने अधिकारीले एक त अनुमति लिएर अनुसन्धान गर्ने कानुनी प्रावधान छ, तर आफ्नै गृहमन्त्रीमाथि पुलिसले अनुसन्धान गर्ला? त्यसकारण यस्ता कुराहरूबाट हामीले ध्यान दिउँ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। अघि दाजुले पनि भन्नुभयो, इतिहासमा मान्छेहरूमाथि कहिलेकाहीँ पावर एक्सर्साइज गर्ने मान्छेहरूमाथि अनाधिकृत लाञ्छना पनि लागेका हुन सक्छन्, तर छानबिन गर्न दिएर आफ्नो निर्दोषिता प्रमाणित गर्ने, क्लिन चिट पाउने जिम्मेवारी पनि स्वयं व्यक्तिको जोकाप्रति आरोप लागेको छ। त्यसकारण काउन्टर आरोप प्रति आरोप होइन। मैले मिडिया ट्रायल भएको देखेँ, कान्तिपुरको पब्लिकेसन मिडिया ग्रुपको अध्यक्षका माथिको धरपकडको कुरा। अध्यक्षको धरपकडको विषय र उहाँको संलग्नताको अवस्था र अपराधको विषय आजको फाइनेन्सियल यो क्राइमसँग र यसको तुलनासँग मात्रासँग यो कति फरक हो। र मिडियाले निरन्तर निरन्तर समाचार लेखे बापत गरिएको साँच्चै अपराधीलाई दोषीलाई कारवाही गर्न लिएको स्टेप हो कि यो बदला हो? सहज अनुमान छैन। मिडिया चलाउँदैमा या केही पावरमा हुँदैमा उसले गरेको कसुरको सजायबाट ऊ मुक्त हुन्छ भन्ने होइन, तर कसुर अनुसारको सजाय र छानबिनको लागि मान्छेलाई बदलाको हिसाबले राज्यले हेर्छ भने राज्यसँग त व्यक्ति लड्न सक्दैन नि। हिजो यहीँ भएका हामी कैयौँ मान्छेहरूलाई लगेर भेडाको गोठमा जस्तो, खोरमा जस्तो हामी कतिचोटि निहत्ता नागरिक र राज्यले लगेर थुनेको थियो त हामीलाई पनि। तर राज्य व्यक्तिसँग लड्न सक्दैन र लड्ने विषय नै होइन। राज्यको कानुन व्यक्तिले मान्नुपर्छ, परिपालना गर्नुपर्छ। परिपालना नगरेको हदसम्म सजायको भागीदार हुन्छ, तर जुन बदलाको हिसाबले स्टेप ल्याइँदैछ यो चाहिँ गलत हो, यो तर्साउने तरिका हो।
यो नियन्त्रित लोकतन्त्रको अभ्यास हो र यो गाइडेड डेमोक्रेसी हो र यो डेमोक्रेसीको पक्षमा हामी थिएनौँ, छैनौँ र हामी नागरिक स्वतन्त्रतालाई अक्षुण्ण राख्ने छ। ठगेर खाएर पुँजी हुँदैन नि त। अर्बौँ सहकारीमा डिपोजिट गरेका मान्छेहरूको पुँजीलाई अपचलन गरेर अनि अवस्था बदलिँदैन, झन् खराब हुन्छ। अवस्था फेर्न आर्थिक आम्दानी चाहिन्छ, परिवारको पनि, राज्यको पनि, समाजको पनि। मिडियामा आएर उफ्रेर अवस्था बदलिँदैन। अवस्था बदल्ने अरू नै तरिका हुन्छन्, जहाँ राज्यको कन्फिडेन्स सो गर्ने हो, राज्यका पोटेन्सियल एरियामा आउनुहोस्, काम गर्नुहोस्, विश्वास दिने हो। लगानीकर्ताहरू भनेका पशुपतिनाथमा भेटी चढाउन आउने होइनन्। सर्टेन पैसा लगानी गरेर उनीहरूले आफ्नो लगानीको सुरक्षित रिप्याट्रिएसन गर्न चाहन्छन्। तर जुन देशमा इन्सुरेन्स, ब्याङ्क, सहकारी वित्तीय संस्थाहरू मार्फत यस्तो खालको फाइनेन्सियल क्राइम छ भनेर भनिन्छ, त्यस्तो ठाउँमा कुन मान्छे आउँछ लगानी गर्न? पशुपतिनाथमा भेटी चढाउन आउँछन् मान्छे, तर लगानी गर्न आउँदैनन्। त्यसकारण हेक्का राखौँ कि लगानी गर्नको लागि वातावरण चाहिन्छ। सरकारले कन्फिडेन्स दिनुपर्छ। हिजो अस्ति मात्र सरकारले लगानी सम्मेलन गर्यो। लगानी सम्मेलनमा थुप्रै आयोजनाहरू सोकेस गरिएका थिए। आज सरकारको ध्यान सोकेस भएका आयोजनामा विभिन्न कन्सोर्टियम मार्फत कति लगानीको सुनिश्चितता भयो त्यसलाई च्यानलाइज गर्ने, कानुन बनाउने, कार्यविधि बनाउने, पोलिसी बनाइदिने र लगानी भित्राएर एक वर्षमा करिब 5 लाख रोजगारी राज्यले वातावरण बनाएर सिर्जना गर्ने, प्राइभेट सेक्टरले रोजगारी दिने हो आजको व्यवस्था। सरकारले रोजगारी दिने भनेको नीति बनाउने हो, लगानीको वातावरण बनाइदिने हो, लगानी जुटाइदिने हो, कन्फिडेन्स दिने हो, तिम्रो लगानीको सुरक्षा गर्छु भन्ने हो, आवश्यक पर्यो भने सुरक्षा गर्ने हो र त्यस्ता काम गर्नको लागि विद्यमान बाधक कानुनहरू फेरिदिने हो। यो काम राज्यले गर्ने हो। आज हामी यो बाटो हिँडेका छौँ। प्रधानमन्त्रीलाई चिन्ता छ कि संसद कसरी फेस गर्ने, उप प्रधानमन्त्रीलाई चिन्ता छ कि जनता कसरी फेस गर्ने। यसरी हुँदैन। हाम्रा प्राथमिकता त्यतातर्फ हुनुपर्छ भन्ने लाग्छ। र गणतन्त्र जनताको सार्वभौमिकताको अभ्यास गर्ने यो व्यवस्था हो। यो व्यवस्थाभित्र सबै व्यक्तिका अनन्त अवसर र सम्भावना छन् र ती सम्भावनाहरूलाई काम गर्नको लागि राज्यले कानुन नीति बनाएर सहजीकरण गरिदिने हो, व्यक्ति इन्डिभिजुअलले प्रयासहरू गर्ने हो। त्यसरी नै हामी अगाडि बढ्ने हो आजको व्यवस्थामा। त्यसकारण मलाई केही केही साथीहरूले भन्नुहुन्छ कि छोराछोरीलाई पढाउन नपाउने पर्ने भए त मैले त खासै त्यति कमाउने थिइनँ भन्ने खालका मान्छे पनि देख्छु। सरकारले सरकारी स्कुलहरूमा सबै ठाउँ निःशुल्कै गरेको छ, सरकारी हस्पिटलहरूमा पनि मिनिमममा छ। तर हामीले क्वालिटी सर्भिस, क्वालिटी एजुकेसनको गफ गर्दा हामी व्यक्तिले तिर्नुपर्छ भन्ने भावना बन्यो। बजारमा प्रतिस्पर्धात्मक कुरा खरिद गरेर पाइन्छ भन्ने कुरा आजको जुन मानक बनेको छ त्यसबाट हामी सफरर छौँ भनी प्रत्येक मान्छेले सेवा खरिद गर्ने क्षमता बनाउने कुरा भयो। व्यक्तिले क्षमता बढाउनको लागि राज्यकै क्षमता वृद्धि हुन जरुरी छ। त्यसकारण आज राज्यप्रति गाली गरेर होइन, सत्तोश्राप गरेर होइन, इँटा थप्ने काम गरौँ। आज काठमाडौँ उपत्यकाभित्रको काठमाडौँ महानगरपालिका सबै मान्छे अहिले खाल्टाखुल्टीमा हिँडे भन्ने कुरा गाली गर्नुहुन्छ। म बिहान हिँड्दै थिएँ, असार मसान्त आयो, खाल्टा खनेर पुर्न लाछन् भन्ने मान्छेको सुने। तिनै असार मसान्तमा खाल्टा पनि सङ्घीय सरकारले पुर्दैछ, नगरपालिका महानगरपालिकाले होइन साथी हो। अब असार 10 गतेको समीक्षा हेर्नुहोला, काठमाडौँ महानगरपालिकाले आफ्नो पुँजीगत खर्च कति पर्सेन्ट गर्छ भनेर। गत वर्ष 32% थियो, सङ्घीय सरकारले त कम्तीमा 80 प्लसै गर्छ। त्यसकारण लगानी नगरी अवस्था फेरिँदैन, काम नगरिकन अवस्था फेरिँदैन कि। मैले अस्ति हाम्रो सोसल मिडिया ट्रायल गर्ने साथीहरूलाई देखाएको थिएँ, यो रुद्रमती जसलाई अहिले धोबी खोला भनिन्छ, धोबी खोलाको सतहमा डोजरै हालेर उपत्यका विकास प्राधिकरणले सफा गरेको, हरेक 4 वर्षमा गर्नुपर्छ त्यो सफा भयो। अनि मान्छे वाह फलानु दिँदै थिए। यस्ता भ्रमबाट पनि मुक्त जाउँ।
सुन्धारामा सङ्घीय सरकारको सहरी विकास मन्त्रालयले बनाएको हो त्यो पार्किङदेखि त्यो प्रतीक्षालय रङरोगन वाह फलानु दिँदै हुनुहुन्थ्यो। सूचना पनि सही राखौँ। त्यो पुनर्निर्माणको प्राधिकरण विघटन भएपछि त्यसको सिएलपिआईको एउटा अंश सहरी विकासमा आयो, काम त्यसैले गरिरहेछ। म नै सहरी विकास मन्त्री भए बेलामा व्यापक पेटी सुधारको कार्यक्रम गर्ने हो भनेर मैले यहाँ गगनजीलाई पनि सम्झिन चाहन्छु। खास गरी हामीले यो पछिल्ला 500 वर्षमा एउटा चोक एउटा पेटी भएको रहन्छ, यहाँ काम गरौँ भनेर यी सालबसाली 25 लाखे कार्यक्रम हटाएर करोड करोडका कार्यक्रमहरू 25 करोड 20 करोडका कार्यक्रम हालेर पेटी सुधार कार्यक्रम सहरी विकास मन्त्रालयले ल्याएको। आज अलिअलि काहीँ काम भएको छ भने पनि सायद त्यही काम देख्नुहुन्छ होला तपाईँहरूले, तर ठुल्ठुला पेटी सुधार ओपन स्पेसका कामहरू भएनन्। त्यसकारण हिजो अस्ति देख्नुभयो होला काठमाडौँ उपत्यका चाहिँ, काठमाडौँ सहर चाहिँ संसारको सबभन्दा प्रदूषित सहर भनेर पनि हेर्नुभयो होला। फोहोरलाई स्रोतमै सेग्रिगेसन गर्ने भन्ने कुरा 3 वर्ष अगाडि यो कार्यक्रम थियो। जब बञ्चरे डाँडामा फोहोर फाल्न सुरु गऱ्यौँ, बञ्चरे डाँडामा धेरै थोरै अंश मात्रै ल्यान्डफिल साइटमा लाने हो, पुनर्प्रयोग हुने, कुहिने र त्यसलाई रिसाइकल गरिने फोहोरहरूलाई चाहिँ डम्पिङ साइट नलाने भनेरै भने हो। करिब 200 वर्ष पुग्छ भनेर प्रक्षेपण गरिएको ल्यान्डफिल साइट चाहिँ 2 वर्षमा भरिएको छ र यस्तो खराब अवस्थामा त्यहाँ लगेर फोहोर फालिएको छ। सोइल क्यापिङ गर्ने के गर्ने मापदण्ड केही मानिएको छैन। तपाईँहरूले गाली चाहिँ सङ्घीय सरकारका पुराना मान्छेहरूलाई गर्नुहुन्छ, काम गर्न पर्ने को थिए भन्ने पनि ख्याल गर्न पर्यो तपाईँहरूले। घरको फोहोरलाई स्रोतमा बाँड छुट्याएर लैजाउँ भन्दा घरभित्रबाट निस्किने फोहोर मोहर हो भनेर पनि भनिएको छ नि। त्यति मामुली कामहरू हुन्, यस्ता काम पनि भएका छैनन्। त्यसकारण तपाईँ व्यक्तिको हिरोइजमको खोजीमा व्यवस्थामाथि धिलो छ्याप्ने र यो व्यवस्थाको परिवर्तनको लागि लडेका इतिहासका धरोहरप्रति अनादर गर्नुहुन्छ भने सही नागरिक भएको चाहिँ मानिँदैन। त्यसकारण यो कुरा चाहिँ हेक्का राख्नुपर्छ भन्छु। त्यसैले मलाई यस्तो लाग्छ र यो लोकतन्त्रमा गर्न पर्ने धेरै चिज छ। तिनवटा तहका सरकार बनाएका छौँ, सरकारले आफ्ना कर्तव्यहरू अधिकारहरू प्रयोग गर्ने, कर्तव्य पुरा गर्ने हो। यसमा हामी कहाँ चुकेका छौँ, हामी के भनिरहेछौँ, यो कुरा चाहिँ ख्याल गरौँ भन्ने कुरा, सानसाना कुराहरू, यिनै विषयहरू यहाँहरूलाई राख्न चाहन्छु। र अहिले हामी न्यायको कुरा गर्छौँ। न्याय भनेको त सबभन्दा धेरै अन्याय त हाम्रो पूर्वाधारमा भएको छ भन्ने कुरा पनि ख्याल गरौँ। र यो लोकतान्त्रिक व्यवस्थाभित्र हरेक मान्छेले समान रूपमा अवसरको प्रयोग गर्न पाउँछन्, तर असमान के हो भने आर्थिक रूपमा विपन्नता भएकाका लागि अफलिट गर्नुपर्ने व्यवस्था हो। त्यसैले यो व्यवस्थालाई आजै समीक्षा गरेर खराब र ठिक भन्ने कुराको भन्दा पनि यो ठिक व्यवस्थाभित्र हामीले के के कुरा फेर्नुपर्छ, के के कुरा बनाउनुपर्छ भन्ने कुराकै कुरा गरेर अगाडि गयौँ भने ठिकै हुन्छ जस्तो लाग्छ। मैले आजको सन्दर्भमा यति कुरा भने दाजुलाई पनि राखेर, त्यसकारण यहाँहरू सबै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्नुभयो सबै उपस्थित साथीहरूलाई धेरै धन्यवाद दिँदै मेरा भनाइलाई पनि यहीँ टुङ्गाउँछु र मिडिया ट्रायललाई तथ्यमा गएर गर्नुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु।